Hello guys, welcome back to my channel. This is Prakash Lopchan. अनि आजको नयाँ ब्लगमा हामी यो लोकल लोकल चिजहरू, अर्ग्यानिक चिजहरू होइन, अब यो गाउँघरतिरको लाइफस्टाइल कसरी चलिरहेछ त्यो सबै देखाउन गइरहेको छु। अनि आजको न्यू ब्लगमा सबैजनाले एकदम welcome, welcome, welcome भन्न चाहन्छु। अनि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। सो भिडियोलाई मन पर्यो भने सेयर पनि गरिदिनु होला। अनि च्यानललाई पनि सब्सक्राइब ठोकिदिनु होला गाइजहरू। यस्तै छ गाउँतिरको लाइफस्टाइल होइन, दामी लाग्छ मलाई, एकदम आनन्द लाग्छ नि त, किनकि हामी गाउँघरतिरै हुर्केर होइन अब बसिरहेको भएको कारणले गर्दाखेरि नै होला, एकदम राम्रो लाग्छ, दामी लाग्छ। यो चाहिँ हाम्रो ठ्याक्कै भन्नुपर्दाखेरि अनि ब्याकग्राउन्डमा देख्न सक्नुहुनेछ धुपीको रुखहरू यस्तो बबाल, यस्तो दामी देखिरहेछ। त्यो माथि चाहिँ हाम्रो तातो पानी है, यो चाहिँ पुरानो तातो पानी। सो अलिकति छिटै होइन, 2-4 दिन भन्दा अगाडि नै गएर नुहाउने, अनि त्यसपछि त्यहाँको पनि हल्का एक्सप्लोर गरिदिन्छौँ हामी, प्लानिङ गर्दैछौँ हामी। त्यसपछि लगाएर हाम्रो आजभोलि यो डाँडाहरू चाहिँ एकदम दामी खुलेको छ है, आकाशहरू। लोकल भिलेज लाइफस्टाइलको चाहिँ यस्तै छ हाम्रो, देख्न सक्नुहुनेछ। छेक्ने बारहरू, यो बाँधहरू, यो लोकल प्रोडक्टहरू हो, योहरू आफैले बुनेको दामी छ नि त होइन, यस्तो खतरा। आमामा हेर्नुहोस् माथि युम्लङमा है, यो चाहिँ ठुलो मम्मी र बाबाको घरहरू हो यो। यस्तो छ सिनहरू। कुखुराहरू देख्न सक्नुहुनेछ। कुखुराहरू के गरिरहेछ यार, कुखुरा यार, आमामा दुईजना, दुईवटा कुखुरा त यार। ल रुख माथि पो चढेर खाइरहेछ यार। आमामा के हो पारा यार तिमीहरूको। ओइ कुखुरा, ओइ, ओइ। ल टँ पऱ्यो त यार। म्या यार, कुखुराको खोर हो यार। यहाँ अझै नै कुखुराहरू छ होला यार। कुखुरा छोपेको अवस्था छ यहाँ। छ घरहरू यस्तो छ, यस्तो देख्न सक्नुहुनेछ घरहरू। आमामा, हल्का धुवाँ निस्केको अवस्था छ। भित्र केही पाक्दैछ कि के हो? जाऊँ न होइन, हेर्न जाऊँ न होइन। मम्मी र बाबाहरू के गर्दै हुनुहुन्छ? ल यहाँ नि बन्द रहेछ यार। ए किचन त उता छ नि त यार, किचन यहाँ रहेछ यार। ल ल ल, ओहो, ता योरी बासे आब्दे आमा सेमे। खेम्बोमा झरी भयो। ए ल, गाउँतिर चाहिँ यस्तै हुन्छ है। अब चुलोहरू, किचनहरू यस्तै छ, भाँडाकुँडाहरू सब। गाउँतिर त ठ्याक्कै सहर जस्तो हुँदैन नि त। गाउँको लोकल अर्ग्यानिक यस्तै छ। सो आमामा धुवाँ यसरी गइरहेछ, कालो हुन्छ नि त यो गाउँघरतिर त। आमामा धुवाँ जाने त्यो भइहाल्यो। अनि यहीँ आगो फुकिहाल्छ मम्मी, त्यसपछि यता बाबा। अनि सन्चै हुनुहुन्छ बाबुआमा? ज्याबान मुसिना वो। तेमे जारी बसेन तेरे। ल, ल। अनि साइमन ने माथि मिस लारी मुल। साइमन त।
अबे पढ़ाई लिखाई में ध्यान लगाओ, IAS बनो और देश को संभालो।
कतिको टेन्टी साइमन त? नेकुन कतिको याद खामु?
याद खा निरी बा। ङा त फोन ला यारे। थेम्बा ला आखा। अझ आमी फोन ला बिनो पाङ्दी बा। तेरे चु
मागो फागन जो नि बा।
पागो चेमा ठक ठिक दबदे। बरु उजु बेरीमा ठोरी बा। यामा, टाम्मा।
तेरे आसे खेम्बा चाहब लो।
असन तरेका दिने लोजिम चाइमङ लब्ला चाङसे साखाम।
ए। चु क्रामा रिम दा जो दुलुमा डिङ्गा बारी खब्लिन ने वो।
चु स्याउ बारी जोर।
दुलु नु लुब लिम वो। तेरे जेसो जिङ खब्दा युङ वो।
तेने के तेरे प्लम ते तेरे। साइमन धेरै ऊ मैले त मेमेले त सम्झेको छ है। अब उसले सम्झेको कि सम्झेको छैन। मेमेले त सम्झेको छ। बुहारी छोरा साइमन नातिले बिहान बेलुका खालि उसको याद आउँछ।
याद आउँछ।
उसको कुरा मात्रै आउँछ। अनि उसले त याद आयो कि आएन।
ल है साइमन यार, तिमीलाई एकदम माम र मेमेले अनि मैले पनि एकदम मिस गरिरहेको छु है साइमन। तिमीले नि मिस गरेन भने फेरि राम्रो हुँदैन नि साइमन। हाम्रो आदेश होइन साइमनलाई। हामी त खाजा खाँदैछौँ यहाँ काम गरेर। यहाँ अझै हाम्रो काम अझै बाँकी नै छ। अब हामी एकछिनपछि 5 मिनट जति हामी रेस्ट गरेर फेरि काम गर्छौँ।
मैले त्यही भनेको कि अब यो चिलिमेको त्यो यो कारको घर पनि उस साइमनकै हो।
ए, यो घर पनि उसकै हो?
उसकै हो। अब उसको घर कुरेर बसेको त हो नि। अब त्यो बारीहरू सबै उसकै हो।
सबै उसकै हो।
अब उसको बारी कमाएर पो बसेको हामी। सबै साइमनको हेरेर बसेको हामी। अब उसले त याद आयो कि आएन?
अनि माम र मेमे त धेरै वर्ष पुगिसक्यो नि त अब त, होइन? कति वर्ष भयो मेमेले चाहिँ?
अहिले त कति?
80।
78।
78। 78। 78 years older grandpa साइमनको। मलाई इङ्ग्लिस नि राम्रो आउँदैन है साइमन, फेरि तिमी नरिसाउनु होला फेरि। माम त यहाँ रिसाइरहेछ। साइमनको याद आएर रिसाएको हो कि?
ए, खाना।
के रुन लागेको हो कि?
याद खबम दे, साइमन मेमे सोम न याद खबम दे।
बिचार ऊ माम त आँसु आइसकेछ ऊ। नरुनु है, नरुनु, नरुनु।
दोर्जे, बिन्दु, साइमन सबैले याद आउँछ नि।
होइन, ठुल्ठुलोको भन्दा नि हामी स्पेसल चाहिँ हामी साइमनलाई मात्रै याद गर्छौँ कि। साइमनलाई मात्रै। साइमनले गर्न आउँदैन।
आउँदैन, कहाँ आउँछ?
साइमन, अब फोन गर्ने है, तिमीले फोन गर्नुपर्छ। तिम्रै घरहरू हो यो, किचन नि तिम्रै हो, यो सब तिम्रै घर, हामी कुरेर बसिरहेको छौँ कि।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
सबै।
यो पछाडि बारीहरू पनि अगाडिको सबै उसकै हो नि साइमनको। यस्तै छ अनि जिन्दगी हाम्रो यस्तै चलिरहेछ। के पाक्दैछ बुवा यो कितलीको?
त्यो पानी तताउनेको।
ए, पानी तातिरहेछ?
तातेको सक्यो, अनि तपाईँ चिया खाने कि त्यो पानी खाने?
म त तातो पानी खान्छु अब, तातो पानी।
ल, अब, ल।
यो नेपाली भाषा चाहिँ हामी अब सकि नसकी किन बोलिरहेको छु भन्दाखेरि स्पेसल हाम्रो साइमन ब्रोको लागि, उसले बुझ्दैन नि त गाइसहरू। अब तपाईँ हामीहरू पो अब तामाङ भइहाल्यो होइन, स्पेसल हामी तामाङ भाषा बोल्दा नि भयो। बिचरा ऊ साइमन ब्रो त यार काठमाडौँ बच्चैदेखि ऊ त जन्म नै काठमाडौँमा भएर अनि उसले त अब बुझ्दैन उसले। अनि सो स्पेसल हामी साइमनको लागि हो कि यो नेपाली ल्याङ्ग्वेज।
मैले अस्ति सोधेको है।
हजुर।
साइमनले, अब माथि कहिले आउने चिलिमेमा भनेको। अनि आउँछ हामी।
छिट्टै आउँछ अरे?
आउँछ त भन्छ उसलाई। अब कहिले आउने हो?
ठेगान छैन।
ठेगानै छैन।
ल बुवा, ल म पानी खान्छु नि त, ल।
ल, ल, ल।
पानी मात्रै खान्छु म, चिया त नखाने। चिया अघि भर्खर चिया खाएर आएको। बुवा आमा चाहिँ अहिले भर्खरै कामबाट आएको रहेछ कि, अनि यस्तो अवस्थामा यार, आमामा जुत्ताहरू पनि, जुत्तातिर नि पुरै हिलो हिलो छ। बिचरा खेतबाट आएको नि त भर्खर, यो आलुहरू अनि यो के अरे, ऊ तियालाई के भन्छ यार? पिँडालु, पिँडालु, पिँडालु र उहरू निकालेर आएको अवस्था रहेछ कि। अनि एकदम कपडा सपडा नि फोहोरै फोहोर भएर रहेछ। अनि काम गर्दाखेरि पनि त कपडा त लुगाहरू त यस्तै लाउनु पर्छ नि त हाम्रो, होइन?
हामीले काम।
अब यो यस्तै छ, गाउँतिर यस्तै हो कि बुवा। पानी खाँदैछु यार। मौसम चाहिँ एकदम चिसो चिसो एकदम बढेको छ आजभोलि, किनकि मङ्सिर लागिसक्यो नि त, मङ्सिर लागिसक्यो। अनि बिहे गर्ने सिजन पनि हो आज, कहाँबाट बिहे गरिरहेछ। हिजो कि अस्ति भर्खर हाम्रो यता माथि टेतङजे गाउँमा दिन्डुप भाइको बिहा भइसकेछ। होप सो त्यो भिडियो चाहिँ हामी लगभग 1-2 दिनमा भिडियो एडिट गरेर त्यसलाई पनि अपलोड गर्छौँ हामी। सो त्यो भिडियोको लागि तपाईँहरू एकदम प्रतीक्षामा हुनुहुन्छ होला। अनि अहिलेसम्म माया गरिदिनु भएको छ, त्यसको लागि सबै युट्युब फ्यामिलीहरूलाई धन्यवाद दिन चाहन्छु। सो अब हामी आजको हाम्रो यो भिडियो पनि एकदम राम्रो लाग्छ होला। लोकल अर्ग्यानिक गाउँघरतिरको जीवनशैली होइन, को बारेमा चाहिँ एकदम हामी बढी फोकस गरेर देखाउन गइरहेको छु। सो भिडियोलाई हेर्दै हेर्दै गर्नु होला। ल, तेमेम चुरी डिमसिम आबा सेमी। तेमे।
तेमेम चु सारी तिराङ ठेर ब्लमदे।
ए, तेमे चुरी वो। ए, बाटो यसरी रहेछ त यार। भर्याङ होला है। भर्याङ। ओहो, हेर्नुहोस्, हाम्रो अर्ग्यानिक लाइफस्टाइल हाम्रो यसरी चल्छ यार। गाइजहरू, हेर्नुहोस् कस्तो लाग्छ। आलु कुल्चिनु हुँदैन नि त। मकै छ अरे यार, मकै राख्ने ठाउँ के हो यार यस्तो? आमामा, खोइ त यस्तो छ गाइजहरू। आमामामा, झ्याङ भन्छ नि त यसलाई वो अब। हैट, सिलिङमाथि पनि राख्नु मिल्दो रहेछ यार मकैहरू। हैट, आमामा, टन्नै छ त यार मकै त यार। हैट, यस्तो पारा यार, के हो पारा? आम्बै, झकास छ त यार। अरू भन्दा नि होइन, यो गाउँघरतिर चाहिँ यस्तो यस्तो स्टाइलको जिन्दगी चाहिँ एकदम रमाइलो लाग्छ कि मलाई यार। त्यो सानो बच्चातिरको याद आउँछ कि आउँदैन यार ब्रोहरू? गाइजहरू, सानोतिर यो झ्याङतिर बसेको याद आउँछ कि आउँदैन? ल कमेन्ट ठोकौँ है, कमेन्ट ठोकौँ गाइजहरू। लाइफस्टाइल यस्तै हो, जिन्दगी यसरी बितिरहेछ गाउँघरतिरको। अनि सहरतिर त होइन, सहरतिर अर्कै स्टाइलको हुन्छ, यसरी नै चल्छ हाम्रो, हेर्न सक्नुहुनेछ है। सामान त कति हो कति हो, सिलिङमाथि नै सामान राख्दो रहेछ नि त। ल बुवा, ल जाऊँ जाऊँ, ल बुवा, let's go, let's go guys. बुवाको त कपाल पनि फुलिसकेको छ। बुवाले त 80 वर्ष पुग्न लागेको रहेछ नि त, 80 वर्ष, 78, 78 इयर्स पुगेको रहेछ। लुगा झुन्डाउने त ह्याङ्गरहरू यसरी हुन्छ हाम्रो गाउँतिरको, हेर्नुहोस्, टक्क लाएर झुन्डाएर। अनि टोपी त कति जोड हो, आमामामा, टोपी एउटा, दुईटा, तिनटा।
ए हे, रहा नहीं जाता, तड़प ही ऐसी है ना। नहीं, नहीं, it's okay, it's okay.
लालाम रोज जिएगा बिङ खब्ला।
चेगाम खालास बिङ खब चेगा।
ओ तुम, ओ तु वाला, ओ तमदार की, ओ तु सरकी से बिङ खब्ला।
ए।
ओ तुम नन्जाङ बजे बिमला वो। तुम जुए।
ओ तुम पुरानो दिन कति वर्षको हो त्यो?
अझ थे वर्ष ज्याक्ते दाजी।
कति वर्ष पुग्यो होला यो?
बिमला, न्याङ्गे आमासे।
चुसेन वर्ष नै त हिना त बानु वो।
अझ जेन ओ दुब्बागी ज्याब जोर मोला ओ जे नन्जाङ बजे बिमला। ओ तु नन्थे बजे बिमला वो। तु बेजी दरे।
जिन्दगी रमाइलो छ होला नि।
तो बा। एक बा हुयो। तक दाक तो यो दला इन्चा बा। कादा कुदौ सोबा। तिबा ता। उदी नम दा जिम वो।
भाई, मजा आया। और मैं ये जो मजा है,
यो चाहिँ होइन, यो पहिला पुरानो डिजाइनको, पुरानो कल्चरको यो काठको बक्सा हो क्या यो चाहिँ। यो चाहिँ बुवाहरू आफैले, उहाँहरू आफैले बनाएको होला सायद। 50 वर्ष जति भयो कि हो। ए, रोजु सोब्ला।
रोजु सोब्ला, न्याजु सोब्ला।
तेरेन जुम खाजा युज आधा त वो। अब यो एकदम लोप भइसकेछ कि यो, होइन?
ताम्रा तो जिम युबा, मागी फुल जिम युबा, दाको जिम युदोबा, तेरे न इलम ता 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 मा।
त्यो गोदारी भयो।
त्यो गोदा भयो नि, ओदुमा युजर जम्मा फेलो थेन्दोबा।
यो पहिलातिर हाम्रो यो दराजहरू यस्तोहरू थिएन नि त, होइन?
पहिलाको चलन त्यस्तो छ।
यस्तोहरू थिएन कि पहिला, होइन?
पहिला त्यस्तो थिएन।
अनि पुरानो कल्चरमा चाहिँ हाम्रो यो एकदम म्याक्सिमम युज हुने चिज चाहिँ हाम्रो यो हो कि। यो यस्तो छ, हेर्नुहोस्, यो सब इम्पोर्टेन्ट चिजहरू राख्ने हो कि यहाँभित्र। अनि ल, लास्टमा एउटा कुरा भनिदिनु नि त साइमनको लागि। साइमनको एकदम धेरै याद आउँछ अरे। अनि ल, उसको लागि एउटा सम्झनाको लागि होइन, एउटा गीत गाउने कि अथवा केही उसको लागि केही भनाइ राख्ने कि? ल बुवा आमा, ल।
मैले भनेको खोजेको चाहिँ, अनि अब बुवा आमाले चाहिँ त्यति याद दिने नआउने रहेछ।
हजुर। हजुर, बुवा।
मैले भनेको, त्यो मैले भन्न खोजेको चाहिँ अब ऊ एक्लै।
हो नि।
अब त्यो घर भनेको त त्यो काठमाडौँको घर जस्तो त होइन। अब त्यो अब यो काठको घर हो।
काठको घर हो।
काठको घर।
काठको घर भए पनि अब
घरै भनौँ न।
घर नै हो नि, काठको घर पनि घरै हो।
घरै हो नि। अब अहिले त्यो कोदालोको काम, त्यो हलो जोत्नेको काम सबै उसको काम त हो नि, त्यो श्रीमानको। अब मम्मीले त अब त्यो सधैँ त त्यसो बसेन नि, अब जान्छ नि अब।
बड़ा हरामी हो बेटा।
स्याउबारीतिर जाऊँ नि त ल, यस्तै हुन्छ यार।
त्यो ओखर कति बोट छ भने।
ए, ओखर पनि छ?
त्यही त हो, ओखर त हो नि।
ए, ओखर पनि रहेछ त, आमामा, ल।
ओखर एक, दुई, तिन, चार, पाँच, ऊ यहाँ दुईवटा, छ।
छवटा, सात।
अनि फेरि यो स्याउको बोट कति छ भने, एक, दुई, तिन, चार, पाँच।
बुवाले स्याउको बोटहरू गन्दै हुनुहुन्छ ल।
छ, सात, आठ, नौ, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25।
आमा, स्याउको बोट त कति हो?
25।
हैट। स्याउको बोट त टन्नै गन्छ त यार बुवाले त, आमामा। 100 भन्दा बढी छ कि हो? चुप लागिबस्नु। स्याउको कति हो रहेछ बुवा बोट?
स्याउको छ, अब त्यो अलि पुग्ने त ठुलो सानो गरेर 40 बोट जति पुग्न लागेको छ नि। अब अहिले।
ल गाइस, हेर्नु त बुवाले त यार कसलाई हान्न लागेको छ जस्तो पोचमा जाँदा पोच।
अनि काठमाडौँको जस्तो हामीले त्यो उखु पनि रोपेको छ नि।
ए, उखु नै रहेछ यार।
त्यो मौरी पालन गरेको छ नि।
ए, मौरीको पनि रहेछ, आमामा। हेर्नुहोस्। यो चाहिँ नाङ्ले मुसिना वो। यो मौरीको काठको बकस, यो चाहिँ अर्ग्यानिक, यो यहीँ गाउँतिरै बनेको, यो चाहिँ अर्ग्यानिक है, अर्ग्यानिक। यो सिजन हुन लाग्यो होला, यो आजभोलि निकाल्नु पर्ने हो। निकाल्यो कि निकाल्ने एकछिनपछि कुरा गरौँला होइन गाइज। ऊ आमा त काम गर्दै हुनुहुन्छ यार, काम सुरु गरिहाल्यो त यार आमाले त यार। हेट। ल, अब हामी के के छ बारीमा त्यो सब देखाउन गइरहेको छु। यसरी छ बुवासँग।
आरु।
अच्छा, धेरै त्यही ल अब आरु?
यो आरु।
आरुको बोट पनि रहेछ।
आरु बोट पनि एक,
दुई, तिन,
चार, पाँच,
पाँच, छ। कति हो यार, चिज त टन्नै छ त यार, गाइज।
ऊ त्यो के भन्छ?
अचम्मै लाग्यो यार मलाई।
यो
कागती।
कागती।
कागतीको बोट पनि रहेछ यार।
अनि त्यो चिराइतो।
चिराइतो। अनि मौरीको चाहिँ कहिले निकाल्छ बुवा?
अब बेला आयो।
आयो है?
आयो।
त्यो पर्सितिर निकाल्ने कि कतिखेर निकाल्ने?
एक दुई दिनमा।
मलाई बोलाउनु है बुवा।
हुन्छ।
क्या? क्या बोला तूने? नहीं, पहले क्या बोला? चल, चल, चलो।
मलाई बोलाउनु, अनि म पनि अलिकति लान्छु कि।
हुन्छ, हुन्छ।
चाख्नु पऱ्यो नि त मौरीको, होइन?
ल, ल।
चाख्नु पऱ्यो, लोकल कि एकदम अर्ग्यानिक। स्याउको त आमामा त फुल फुलेछ त बुवा।
त्यो अर्को खाल। यो र ऊ त्यो छेउको। हो, यो चाहिँ फेरि हो।
अर्कै जातको होइन?
यो चाहिँ अलि अलि फल्छ, पोहोर त फलेकै छैन। त्यो फुल आएको बेलामा असिना आयो। असिनाले ऊ यहाँ ओखर बोट यो।
ए, ओखरको बोट त यहाँ पनि रहेछ यार।
अनि फेरि यो भित्र के रोपेको छ भने मैले त्यो कुखुराले उ गर्ला भनेर योले छोपेको।
छोपेको।
अनि यो भित्र के रोप्यो भने त्यो चिराइतोको भित्रमा अनि के भन्छ, सतुवा।
सतुवा।
सतुवा रोपेको के?
सतुवा, सतुवा। सतुवा पनि त्यो जडीबुटीको एकदम महँगो हो नि त है।
हामीले भनेको
महँगो। ए, कल्जुङ। तामाङ भाषाबाट कल्जुङ।
त्यहाँ रोपेको छ।
ए ल, let's see guys.
यो कल्जुङ सदुवा भन्ने
त्यो कल्चुङको बोट यस्तो आउँछ, सुकिहाल्छ।
बोट देखाउन जान्छौँ हामी।
यो भित्रमा बोट सुकेको छ, आउँछ।
ए, बोट त सुकेछ है, फेरि आउँछ होला नि त।
त्यो सबै मैले रोपेको।
हजुर।
अनि यहाँ आउँछ, यहाँ ऊ आउँछ, ऊ ऊ ऊ
ए,
ऊ ऊ ल ऊ ल
अलिकति निकालेरै देखाइदिउँ न होइन। आमामामा, यहाँ नि आएछ त सतुवा भन्ने होइन बुवा यो चाहिँ।
ल ल ल ल
यो चाहिँ बुवा आमाले जडीबुटीको लागि एकदम औषधि हुन्छ नि यसले होइन बुवा, औषधि।
त्यो रोपेको।
अनि यो एकदम महँगो के, महँगो औषधिको रूपमा पनि एकदम दुर्लभ भनौँ न, दुर्लभ चिज भइसकेको छ यो औषधि। त्यही भएर बुवा आमाहरूले चाहिँ यसको संरक्षण पनि गर्नु पऱ्यो नि त बुवा। अब संरक्षण नि लदैछौँ बुवा, त्यो चिजहरू त पछि त हराउँदै जान्छ।
लगाउँছি।
अनि हराउँदै गइसकेपछि त यो जङ्गलतिर नै पाउँदैन नि त। सबै चिराइतो चिराइतो छ यहाँतिर, हेर्न सक्नुहुनेछ। यो चाहिँ चिराइतो है, बबाल छ चिराइतो, बबाल। हाम्रो लोकल भाषाको नाम रातिली।
अनि यो चिराइतो चाहिँ अलि बिउ लागिमा अलि बिउ अलि छिप्नु पर्यो नि, त्यो बिउको लागिमा राखेको के।
हजुर बुवा। ए, चिराइतो भइहाल्यो। यिनीहरू स्याउको बोटहरू, फुल त लागिसकेको छ नि त।
त्यो कागती
कागती देख्न सक्नुहुनेछ, कागती। जस बुवा आमाले चाहिँ यो आफ्नो घरको छेउतिरको बारीमा चाहिँ टोटल्ली आफूले चाहिने होइन, आफूले चाहिने चिजहरू सब रोपेको अवस्था छ। अनि जे चाहियो त्यो टिपिहाल्ने के। अर्को बोट देख्न सक्नुहुनेछ,
अनि त्यो त्यसबाट तामाङमा
बेसार, बेसारलाई बेसार नै भन्छ।
त्यो
हजुर, बेसार।
ल
ए, राति लिबाउँ ल
रजनी
जडीबुटी छ कि यो सबै, यो एकदम हामीलाई चाहिने चिजहरू नै हो कि।
ल
चुजा ताल बाबु, चुज राति लिस्ट।
सुङ फेरि मागु
ए, यो पनि एकदम दुर्लभ लोकल कुखुराहरू देख्न सक्नुहुनेछ। कुखुराहरू आमामा कतिवटा, कति धेरै छ यार कुखुराहरू। ठिक छ।
अनि यो सबै केराउ छरेको, अब त्यो सैमानले कोस्यालो लानु पाउँछ कि भनेर।
यहाँतिर पुरै केराउ। साइमन आयो भने त खानु मिल्छ नि त। उखु पनि एकदम होइन, हिमालतिर नि उखु हुँदो रहेछ त यार। यो त हिमाल हो, हिमाल हो नि त ठ्याक्कै। त्यो माथि हिमाल भयो नि त, यो सङ्जेन हिमालको मुनिको ठाउँहरू पनि हुँदो रहेछ नि त यार। यो डाँडातिर हिउँ पर्छ कि भोलि पर्सितिर यस्तो। यो अब
खुजाभरि
तरकारी बनाउँछ नि त त्यो पनि बोट।
फेरि अब
अरे कहना क्या चाहते हो?
परेपछि त होइन, त्यो तुसारो आए पनि बिगार्छ के।
त्यही भएर यो निकाल्नु पर्यो।
त्यो निकालेर सुकेर राख्नु पर्यो।
पिनालो ल ल ल ल अब ल यो निकाल्ने हो।
त्यो निकाल्नु पर्यो, सुक्नु पर्यो, सुकाउनु पर्यो।
ए ल ल ल
अब फेरि हिउँ पर्छ।
ल, बाउआमाले यो पिँडालुहरू निकाल्नु रे। यो रुखहरू त काटिसकेको रहेछ अघि नै। कत्रो ठुलो हो। आमामा ओली
हे
यो सेमा
हेलो साइमन।
पिनालो
पिँडालु हेर, आमामा हेर त। ल अब सिमी नि टिप्ने होला बुवा, भोलि टिप्ने कि?
हजुर। त्यो अब सुकिसक्यो, भोलि पर्सि अब टिप्ने, 2-3 दिन जति।
सिमी भारीतिर क्या रमाइलो लाग्छ यार गाउँतिर यार। गाउँतिर त रमाइलो छ नि त वास्तवमा भन्नुपर्दाखेरि।
अनि नि ए ओ
सिमी बारी यो चाहिँ स्पेसल होइन। अघि सुरुमा नै मैले हल्का देखाइसकेको थियो। सिमी बारी त योहरू होला नि?
यो जम्मै।
यिनीहरू।
यो पनि अलि उता।
आर्यनतिर नै छ?
छ।
अनि अहिले हामी आर्यनमा जाने?
त्यो आर्यनको त्यो पहिलाको खङ्ग्राल भनेको छ नि। अनि दोर्जेले घर बनाउँछ भनेको ठाउँ पनि छ नि।
वारी तिमी अब वारी।
मुबा।
धारा छ नि, धारा?
धारा।
ए, पानी त सफै आउँछ होला नि?
पानी त आउँछ अनि।
फिल्टर गर्नुपर्छ कि पर्दैन?
खै, गर्ने भनेको त अब डाइरेक्ट खान्छ यो।
डाइरेक्ट खान्छ होला है? चुमा होइन जम्मा नि हिनामले।
जम्मा न।
टन्नै फलेको रहेछ नि सिमी त यार। खै कति हो कति सिमी त यार। अनि अस्ति हाम्रो बिहा गरेको भाइको घर चाहिँ ऊ माथि हो कि ऊ। त्यसको त्यो भाइको भिडियो पनि चाँडै नै आउँदैछ। मार्केटमा भनौँ न, होइन, मार्केटमा।
दोर्जेले।
हजुर।
अब यो ठाउँ राम्रो छ, घर यहीँ बनाउने भन्छ। अनि पहिलाको, पहिला पहिलाको पुरानो
मेमेहरू।
बसेको मान्छेको ठाउँ हो यो। अनि खोइ अब कस्तो होला?
नराम्रो हुनसक्छ कि भनेर।
हुनसक्छ कि भनेको के।
ए, यस्तो ठाउँ छ नि त होइन पहिला। सिमी बारी हो यो चाहिँ, सिमी बारी। कति हो कति सिमी त यार।
के जे दिन टोप्लो ओर सामने बा। गाउँ मुसुरुहरू छरेको के?
उता।
ऊ हरियो भइसकेको।
ए।
त्यो। अब पहिला त्यो गहुँ छरियो, मुसुरु छरियो। अनि त्यसो काम गर्दै गर्दै अब त्यो सिमी टिप्ने चाहिँ अलिक ढिलो भयो।
काम धेरै हुन्छ नि त गाउँघरतिर। अनि एउटा काम गर्यो, अर्को छुटिहाल्छ।
हो।
एउटा गर्यो, अर्को छुटिहाल्छ।
हो नि।
त्यस्तै छ नि।
Oh my God! यो पनि अस्ति नै टिप्यो नि। टिपेर।
धेरै निस्क्यो होला यो फुल चाहिँ?
त्यो अलि 6-7 पाती।
ए, देखिसक्यो। सिमी बारी देखिसक्नुभयो। यस्तै छ सिमी बारी। एकदम लट्टरम्म फलेको अवस्था छ सिमीहरू। देख्न सक्नुहुनेछ यसरी। हेर्नुहोस्।
यो चाहिँ सेतोको खाल।
ए, सेतो सिमी हो बुवा?
त्यो यो सेतो खाल।
ए।
यो सेतो सानो खाल।
मसिनो खाले?
मसिनो खाल। अनि त्यो ठुलो खाल चाहिँ उताको।
ए, उता बारीको चाहिँ ठुलो खाले?
ठुलो खाले।
ए, यो सेतोमा चाहिँ अलिकति महँगो गर्छ बुवा है? सेतो सिमीमा अलिकति महँगो, अनि त्यो कलरफुल।
पोहोर यो सेतो धेरै।
धेरै बिक्यो? पातीको कति दियो बुवा?
अनि फेरि 600।
ए, एक पातीको 600?
एक पातीको 600। पोहोर चाहिँ।
पोहोर। यसपालि फेरि अब बढ्न नै सकिन्छ, घट्न नै सकिन्छ होइन बुवा? यो मार्केटमा भर पर्छ नि त।
अब फेरि त्यो छिरिमिरीको खाल चाहिँ।
हजुर।
पोहोर चाहिँ छिरिमिरीको खाल पो खोज्ने आउँछ।
ए।
यो सेतो धेरै भएर। अब यसबाट त्यो छिरिमिरी भएको छ नि। यो त सबै छिरिमिरी त हो नि।
ए, यो सबै कलरफुल रहेछ है। यो कलरफुल।
फेरि यसबाट चाहिँ सेतो खोज्ने आउँछ।
जे होस् रमाइलो हुन्छ हामी गाउँघरतिर। यो काम गर्नले चाहिँ अलिकति गाह्रो हुन्छ, होइन? अरू त सब राम्रो छ, सब राम्रो लाग्छ नि त। हेर्नुहोस्, हाम्रो बुवाहरू यस्तै काम गरेर यहाँ गाउँतिर बसेर लगभग 80 वर्षको दौरानमा हुनुहुन्छ उहाँहरू। हामीले नि नगरे होइन, हामीले नि गर्न चाहिँ गरेको, तर हामीले अलिकति उहाँहरूभन्दा नि अलि थोरै एज काम गर्यो भनौँ न। ल फाइनली गाइजहरू, आजको भिडियो हाम्रो यति नै हो। अनि हाम्रो भिडियोले मन पर्यो भने मन पर्यो भने लाइक, अनि कमेन्ट, अनि सेयर, च्यानलले पनि सब्सक्राइब गर्न हानिदिनु होला, होइन?
भिडियोले लाइक, कमेन्ट, सेयर,
अनि आजको हाम्रो भिडियो कस्तो लाग्यो होला, त्यो चाहिँ एकदम कमेन्ट चाहिँ गरिहाल है। यो चाहिँ हाम्रो गाउँघरतिरको जीवनशैली कसरी बितिरहेछ, होइन, त्यो देखाएको छ हामीले। होप सो भिडियोले पनि मन पर्यो होला। अब हामी नेक्स्ट भ्लगमा फेरि भेटौँला सबैजना। Okay, bye bye.